15 अप्रिल सन् 1912मा एका बिहान आलिसान आरएमएस टाइटानिक एटलान्टिक महासागरमा डुब्यो। यात्रु र चालक दलका सदस्य गरी 1500 भन्दा बढी व्यक्तिले ज्यान गुमाए। ती दुर्घटनाको 112 वर्ष भइसकेको छ, तर अझै पनि टाइटानिकका विषयमा बुझ्न चाहनेहरू त्यति नै छन्। टाइटानिक कहिले डुब्दैन भनी ती बेला दावी गरिएको जहाज कसरी डुब्यो? 2 वर्षसम्म 3000 मजदुरले दिनरात मेहनत तथा 7.5 मिलियन डलर अर्थात अहिलेको बेला 192 मिलियन डलर खर्च गरेर निर्माण गरिएको टाइटानिक दुर्घटनाग्रस्त भएको बेला केही त्रुटि भएको विज्ञहरूसँग गरिएको कुराकानीका आधारमा बीबीसीले पनि समाचार नै सार्वजनिक गरेको थियो। ती त्रुटिमाथि गम्भीरता देखाएको भए केही व्यक्तिको ज्यान बचाउन सकिन्थ्यो। आखिर के भएको थियो त्रुटि, ती विषयमा आज हामी कुरा गर्छौं। 21 मे सन् 1911मा परीक्षणपछि 10 अप्रिल सन् 1912मा साउथह्याम्पटनबाट न्युयोर्कका लागि टाइटानिकले आफ्नो पहिलो यात्रा सुरुवात गरेको थियो। 2 वर्षसम्म 3000 मजदुरले दिनरात निरन्तर काम गरेर तयार पारिएको विशाल टाइटानिक हेर्न पनि त्यहाँ 10,000 मान्छे जम्मा भएका थिए र 269 मिटर लम्बाइ रहेको टाइटानिकले आफ्नो पहिलो यात्रा सुरु गर्यो। त्यो दिन एटलान्टिक महासागर एकदमै शान्त थियो र आँधीको सम्भावना पनि थिएन। न यात्रुलाई, न विदाई गर्नेलाई, न त चालकलाई नै थाहा थियो चाँडै प्रस्थान गर्ने जहाज इतिहासकै ठूलो दुर्घटनाको शिकार भइहाल्छ। यात्राको 4 दिनपछि अप्रिल 14 41 किलोमिटर प्रति घण्टाको गतिमा न्युयोर्कतर्फ जहाज गइरहेको थियो। रातिको 11 बजेर 40 मिनट हुँदै थियो। टाइटानिक हिमशिलासँग ठोक्कियो। ठक्करपछि जहाजको अलार्म बज्यो र अलार्म बजेसँगै जहाजको इन्जिन घुमाइएको थियो। जहाजलाई पनि बाटोबाट हटाइसकिएको थियो, तर ठक्कर लगत्तै टाइटानिकमा तीव्र रूपमा पानी भर्न थाल्यो। जहाजको अगाडिको भाग बिस्तारै समुद्रमा डुब्न थाल्यो। जहाजमा सवार मानिसहरू पनि त्रसित हुन पुगे। जहाज ठोकिएको करिब 3 घण्टा पछि अप्रिल 15 बिहान 2 बजेर 20 मिनटसम्म जहाजको अगाडिको भाग समुद्रमा डुब्यो र पछाडिको भाग उचालियो। यसपछि जहाज टुक्रा भयो र करिब 2 घण्टामा पुरै जहाज समुद्रमा डुब्यो। दुर्घटनामा चालक दलका सदस्य तथा यात्रु गरी करिब 1500 भन्दा बढी व्यक्तिले ज्यान गुमाए। टाइटानिक समुद्री यात्राको स्वर्ण युगमा निर्माण गरिएको थियो र यसले अन्य क्रुज लाइनर्सहरूसँग प्रतिस्पर्धा गर्न डिजाइन गरिएको थियो। 20औं शताब्दीको ती बेला अप्रवासी र धनाढ्य यात्रुहरूको संख्या बढ्दै थियो। ती मानिसहरू युरोप र न्युयोर्क आसपासमा व्यापार गर्थे। ती अवधिमा क्रुज लाइनर्सहरूमा ठूलो संख्यामा मानिसहरूको लागि खानाको ख्याल राखिन्थ्यो। यस्तो अवस्थामा टाइटानिकले यी जहाजहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने थियो र यसलाई बनाउने कम्पनीले पनि यसमा सबै सुविधा उपलब्ध गराएको थियो। टाइटानिक डुब्नु समुद्री इतिहासको सबैभन्दा ठूलो दुर्घटना हो। सबैभन्दा महँगो, विलासी र शक्तिशाली जहाज टाइटानिक दुर्घटनामा नपरेको भए विश्वमा यसका सफलताबारे चर्चा हुने थियो। तर टाइटानिकमा भएको त्रुटिले ठूलो दुर्घटना निम्ति आयो। आज हामी तिनै 6वटा त्रुटिहरू केलाउँछौं। आखिर 40 वर्षको अनुभवी टाइटानिकको कप्तान एल्बर्टले पनि नदेखेका 6वटा त्रुटिहरू के थिए? कप्तानको 40 वर्षको अनुभव मात्रै होइन, 107वटा जहाज निर्माण गरिसकेका अनुभवी Titanic operating company the White Star लाइनले पनि यी त्रुटिहरूमा ध्यान दिएन। टाइटानिकको परीक्षणसँगै यसलाई अकल्पनीय ढंगबाट विश्वभरका पत्र पत्रिकाहरूमा बजारीकरण गरिएको थियो। टाइटानिकमा यात्रा गर्न इकोनोमिक्स क्लासमा $30 रेट कायम गरिएको थियो, जबकि फर्स्ट क्लासमा यात्रा गर्दा $150 तोकिएको थियो। यही मार्केटिङ पोलिसीले धमाधम टिकट बुकिङ सुरु भयो र टाइटानिकले पहिलो यात्राका लागि निस्किने समय पनि आइसक्यो। दिउँसो 12 बज्दै थियो। टाइटानिकले आफ्नो पहिलो यात्रा सुरु गर्यो र त्यही बेला नै टाइटानिकमा रहेका त्रुटिहरू देखिन थाल्यो। तर मालिकहरूले दिएको निर्देशन र दबावका कारण क्याप्टेनलाई जति सक्दो चाँडो न्युयोर्क पुग्नु पर्ने थियो। समयमै न्युयोर्क नपुगे टाइटानिकको प्रतिष्ठा गम्भीर रूपमा क्षति पुग्ने क्याप्टनले निर्देशन पाएको थियो। संसारको कुनै पनि कार, मेसिन वा जहाजमा कतै न कतै अपरेटिङ प्रक्रिया हुन्छ, जसमध्ये स्पिड लिमिट पनि एक हो। टाइटानिक यात्राको सुरुमै यसको उल्लंघन गरिएको थियो। केही समयमै जहाजले साउथह्याम्पटन बन्दरगाहबाट टाढा पुगिसकेको थियो, जहाँ नीलो समुद्र बाहेक केही देखिएको थिएन।
अब टाइटानिकलाई आफ्नो बाटोमा 3 दिन बितिसकेको थियो। फ्रान्स र आयरल्यान्डमा केही समय रोकिनु पर्नेमा 72 घण्टादेखि लगातार यात्रा गरिरहेको थियो टाइटानिकले। त्यही राति टाइटानिक भन्दा केही घण्टा अगाडि रहेको अर्को जहाजको कप्तानले हिमशिलाको बारेमा वायरलेस मार्फत चेतावनी दिएका थिए। करिब 6 पटक चेतावनी दिइए पनि वायरलेस अपरेटरको लापरवाहीका कारण सबैभन्दा महत्वपूर्ण चेतावनी पनि सुन्न नसकेको विज्ञहरू बताउँछन्। जहाजको गति अत्यधिक तीव्र थियो, त्यसमाथि एउटा महत्वपूर्ण चेतावनी पनि सुन्न पाएको थिएन। जहाजका गार्डहरू सतर्क थिए, तर उनीहरूसँग टाढाबाट हेर्नका लागि दूरबीन थिएन, जसका कारणले गार्डहरू टाढाबाट हेर्न सकेनन्। र तेस्रो ठूलो गल्ती थियो क्याप्टेनले हिमशिला हेर्न नसक्नु। जहाजका गार्डहरूले रिपोर्ट गरेपछि उनले जानकारी पाएका थिए, तर तबसम्म धेरै ढिलो भइसकेको थियो। एटलान्टिक महासागरमा प्राय ठूलो जहाजहरूले सजिलैसँगै आइसबर्गलाई ह्यान्डल गर्न सक्ने हुन्छ। सायद कप्तानले पनि यस्तै सोचेका थिए। त्यही बेला दिशा परिवर्तन गर्न आदेश दिए। पक्कै पनि टाइटानिकलाई जोगाउन कप्तानले अथक प्रयास गरे, तर छोटो दूरीले जे गरे त्यो बेकार नै साबित भयो। टाइटानिक आइसबर्गमा ठोकिए पनि बाँच्ने आशा भन्ने थियो। टाइटानिकको बोट क्षतिग्रस्त नभएको भन्ने अनुमान लगाइएको थियो, तर टाइटानिकको बडी भन्ने स्टिलले बनेको थिएन। टाइटानिक आइसबर्गमा ठोकिएपछि जहाजको तल्लो भागमा बाढी पस्यो। ठोकिएपछि चालक दलले यात्रुहरूलाई सचेत गराएको थियो, तर त्यति बेले आत्तिनु पर्ने कुरा थिएन। 3वटा तल्ला पानीले भरिए पनि डुब्दैन भन्ने हिसाबले टाइटानिकको डिजाइन गरिएको थियो। तर दुर्भाग्य, पानी 3 तल्ला भन्दा माथि नागेर चौथो तल्लामा पुगिसकेको थियो र अब यात्रुलाई उद्धार गर्ने पालो आयो। रेडियोमा आपतकालीन चेतावनी पनि जारी भयो। कोही सहयोगका लागि नआएसम्म यात्रुलाई लाइफ बोटमा सार्ने योजना थियो, तर त्यहाँ पनि पाँचौं गल्ती देखियो। हो, जहाजमा जम्मा 32वटा मात्रै लाइफ बोट राख्ने ठाउँ थियो र त्यसमा पनि 20वटा मात्रै लाइफ बोट राखिएको थियो। त्रासपूर्ण वातावरण थियो। सबैजना त्यही लाइफ बोटमा चढ्न चाहन्थे। 12:45 मिनटमा पहिलो आपतकालीन लाइफ बोट समुद्रमा उतारियो र आपतकालीन समयमा पनि लाइफ बोटमा फर्स्ट क्लासमा बसेका यात्रुहरूलाई मात्रै प्राथमिकता दिइयो। लाइफ बोटमा बढी यात्रुलाई बसाएको भए मानवीय क्षति कम गर्न सकिन्थ्यो। टाइटानिक समुद्रमा डुब्दै थियो र 2 घण्टा 40 मिनटमा पूर्ण रूपमा डुब्यो र त्यहीसँगै चालक दलका सदस्य र यात्रु गरी 1500 भन्दा बढी व्यक्ति एटलान्टिक महासागरको चिसो पानीमा डुब्यो। त्यति बेला पानीको तापक्रम -2 डिग्री सेल्सियस थियो, अर्थात् चिसो पानीमा हाम फाले पनि धेरै बेरसम्म बाँच्ने सम्भावना थिएन। तैरिरहेको सहरको उपाधि पाएको टाइटानिकमाथि पछि फिल्म बनेको थियो। उक्त फिल्म विश्वकै सबैभन्दा धेरै कमाउने फिल्म पनि हो।